सरकारी वकिल कार्यालयले अदालतमा अभियोजन सहित पेश गर्दैछ। सम्पत्ति शुद्धिकरणको कुरा उठ्दै गर्दा अन्य नेताहरू, एमाले कङ्ग्रेसका नेताहरू जस्तो ओली चप्पल पड्काउँदै आएका भनिन्छ, शेरबहादुर देउवा, यिनीहरूको अहिलेको सम्पत्ति र विगतको सम्पत्ति, यिनीहरूको पनि सम्पत्ति शुद्धिकरण हुनपर्छ भन्ने किसिमका आवाजहरू पनि उठिरहेछन्।
राजनीतिज्ञ अपराधमा संलग्न भएका राजनीतिज्ञलाई मुद्दा लाग्छ भन्ने पक्षमा म छैन। कि चाहिँ होइन, थुनामा पनि पर्दैन, यिनलाई त सामान्य केही रहेछ, अब यिनलाई चाहिँ शुद्ध तारिकमा राख्नु भन्न पनि हुनसक्छ। सहकारीमा धनराज गुरुङ जो नेपाली काङ्ग्रेसका उपसभापति हुन् तिनलाई लागेन। सिकेश पोखरेल अहिले लेखा समितिका सभापति छन्, उनलाई पनि मुद्दा लागेन। अनुसन्धानका लागि थुनामा परे, पूर्वपक्षका लागि थुनामा परे भने उनको संसद पद सस्पेन्ड हुन्छ। श्री दिन जस्तो एकदम ठुलो सम्मान दिएर, 5 स्टारको सुविधा दिएर हनन गरेका छैनौँ भनेर प्रहरीले आफैले त्यो फोटो लिक गराएको पनि हुनसक्छ।
हामीले मानव अधिकार हनन गरेका छैनौँ है रविको भनेर देखाउनलाई।
अब
लगभग 35 दिनको हिरासत बसाएपछि दुर्गा बसाइँ छुटे सर्वोच्च अदालत।
आन्दोलन नगरिकन यो देश बच्दैन। एउटा राजनीतिक प्रतिशोधका कारणले आफू उपरको कटु आलोचकलाई दुःख दिनका लागि यो काम गरिएको महसुस गरेर अनुसन्धान थुनामा राखेर गर्नु पर्दैन, बाहिरै राखेर अनुसन्धान गर्नु पर्यो भन्ने जुन फैसला गरो त्यो धेरै मुद्दामा यो राम्रो कुरो छ। केपी शर्मा ओली, प्रचण्ड, रविको यी बेकारी कहिले यी बाउछोरा जस्ता हुन्छन्, कहिलेकाहीँ जार जस्ता हुन्छन्। हिजो बार्दलीमा लगेर प्रधानमन्त्री नियुक्ति गरिदिने केपी शर्मा ओलीले नै हो। अब त्यही केपी शर्मा ओलीलाई प्रचण्डले यति कटु आलोचना गर्छन्, भोलि कुन दिन फेरि अँगालो मिलाउँछन् केही थाहै छैन। यो हामीहरूलाई त उही नाटक मात्रै, यो नाटक मञ्चन हो। परराष्ट्र मन्त्रीलाई अब भारतका नेताले मतलब गर्न छोडे भनेको अर्थ यो व्यवस्थामा मतलब गर्न छोडेको हो नि त।
कतिपयले चाहिँ बोलाउँदै नबोलाएका पाहुना गएको भएर त्यस्तो अवस्था आएको भनेर चाहिँ विश्लेषण।
हुनसक्छ, हुनसक्छ, त्यो त हुनसक्छ। उनी अनावश्यक अर्को कार्यक्रममा गइन्, गत 20 दिनदेखि उनी विदेशमै छन्, नेपालीका टाउकामा ऋण काटेको पैसा फुकिराखेकी छन्।
वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
रवि लामिछानेको मुद्दा आज सरकारी वकिल कार्यालयले अदालतमा अभियोजन सहित पेश गर्दैछ। उनलाई सङ्गठित अपराध, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू चलाउने भन्ने विभिन्न सञ्चार माध्यमहरूमा पनि प्रकाशित भइरहेछन्। सम्पत्ति शुद्धिकरणको कुरा उठ्दै गर्दा अन्य नेताहरू, एमाले कङ्ग्रेसका नेताहरू जस्तो ओली चप्पल पड्काउँदै आएका भनिन्छ, शेरबहादुर देउवा, यिनीहरूको अहिलेको सम्पत्ति र विगतको सम्पत्ति, यिनीहरूको पनि सम्पत्ति शुद्धिकरण हुनपर्छ भन्ने किसिमका आवाजहरू पनि उठिरहेछन्। यसलाई कसरी हेर्नु भएको छ?
अब यो चाहिँ हामीहरूले त सुरुदेखि नै 46 साल यताका राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गरौँ भनेर प्रश्न उठाएका छौँ। र पुष्पकमल दाहाल योभन्दा अगाडि प्रधानमन्त्री हुँदा उनको आफ्नो सरकार गठन भएपछिको गर्ने कार्यक्रममा 46 साल यताका राजनीतिज्ञको सम्पत्ति छानबिन गर्न आयोग बनाउने भने, तर त्यो आयोग बनेन। हिजो बाबुराम भट्टराईले जनकपुरमा उनको पार्टी कार्यालय उद्घाटन गर्दा यो प्रश्न फेरि उठाए। तर अब राजनीतिज्ञले छुटपुट छुटपुट टुपमा प्रश्न उठाउँछन्, तर कोही पनि यसतर्फ अगाडि बढेनन्। र यो व्यवस्था हुन्जेली अब राजनीतिज्ञको सम्पत्ति छानबिन हुन्छ, राजनीतिज्ञ अपराधमा संलग्न भएका राजनीतिज्ञलाई मुद्दा लाग्छ भन्ने पक्षमा म छैन। किन? यो अपराध गर्न आएको व्यवस्था हो र अपराधलाई संरक्षण गर्छ यसले। हिजो ललिता निवासमा माधव नेपाललाई र बाबुरामलाई संरक्षण गरौँ। अब के अधिकारी, लीला बल्लभ अधिकारीलाई तपाईँको कोशी, उसको कोशीबाट जापानमा मान्छे लाँदाखेरि जापानको एयरपोर्टले फिर्ता गरिदिँदा पनि उनलाई मुद्दा लागेन। सहकारीमा धनराज गुरुङ जो नेपाली काङ्ग्रेसका उपसभापति हुन् तिनलाई लागेन। लेखा समितिका सभापति ऋषिकेश पोखरेल अहिले लेखा समितिका सभापति छन्, उनलाई पनि मुद्दा लागेन। यो व्यवस्थामा 12 बुँदेवालालाई चाहिँ मुद्दा लाग्दैन। त्यसैले मैले चाहिँ के निष्कर्ष निकालेको छु भने यो व्यवस्था हुन्जेली राजनीतिज्ञले गरेको भ्रष्टाचार र राजनीतिले गरेको अपराधमा मुद्दा लाग्दैन। अब त्यसमा जनताले दबाब दिए, यो व्यवस्था फ्याँकेर अर्को व्यवस्था ल्याए, अनि त्यतिखेर चाहिँ यो व्यवस्थाका भ्रष्टाचारीलाई कारबाही हुन्छ। यही भन्नुहोस् न, केपी शर्मा ओलीको त्यो चाहिँ कम्बोडियाको कुरो, त्यसपछि गिरिबन्धुको कुरो, अनि लगेर भ्यू टावर बनाए चाहिँ अनघन्टा ठाउँमा।
कम्बोडिया।
अब त्यो त्यत्रो पैसाले त 10वटा चाहिँ तपाईँको स्कुल खुल्थे। अब गोदावरीमा लगेर एउटा सम्मेलन केन्द्र बनाए, अब एक थोपो पनि प्रयोगमा छैन। र राष्ट्रको सम्पत्ति दुरुपयोग गर्ने, नेपाली जनतालाई ऋण लाउने काम चाहिँ भयो। तर यो कुरो त जनताले महसुस गर्नु पर्यो नि त, हाम्रा नेताले हाम्रा पार्टीले गलत काम गरे है भन्ने कुरो जनताबाट दबाब आयो, कारबाही हुन सक्छ। अब जनतै दबाब गर्दैन, यिनीहरूलाई नै भोट हालेर हिँड्छ भने अब के होला? अब हेरौँ भविष्यमा कसरी अगाडि बढ्दो रहेछ। र छुटपुट रूपमा कुरो चाहिँ उठिरहेकै छ।
तपाईँ एउटा वरिष्ठ अधिवक्ताको हिसाबले रवि लामिछानेलाई आज सरकारी वकिल कार्यालयले जसरी मुद्दा अभियोजन गर्छ, अब प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ, जनताले ठ्याक्कै बुझ्ने छ।
अब मुद्दा दर्ता भएपछि उनलाई बयान गराइन्छ। उनलाई मात्रै होइन, जम्मै जति अभियुक्तहरू जो हाजिर भएका अभियुक्त है, जो अहिले प्रहरीको थुनामा छन्, तिनीहरूलाई बयान गराइन्छ।
51 जना।
बयान गरेपछि एउटा अदालती प्रक्रिया के छ भने यो मानिसलाई थुनामा राख्ने कि धरोटीमा राखेर मुद्दा पूर्वपक्ष गर्ने कि सामान्य तारिकमा राख्ने, त्यो तिनवटा कुरामा निर्णय गर्नुपर्छ। दुवै पक्षका वकिलले त्यसमा बहस गर्छन्, प्रमाणको विवेचना हुन्छ, कानुनको विवेचना भएर कि थुनामा राख्ने हुन्छ कि धरोटी लिएर तारिकमा राख्ने हुन्छ, कि चाहिँ होइन थुनामा पनि पर्दैन, यिनलाई त सामान्य केही रहेछ, अब यिनलाई चाहिँ शुद्ध तारिकमा राख्नु भन्न पनि हुनसक्छ। त्यसपछि फरारी अभियुक्तलाई म्याद काटिन्छ। फरारी अभियुक्त हाजिर भइसकेपछि जम्मै जुन सहकारी पीडितले जाहेरी दिएका छन् ती हरेक सहकारी पीडित अदालतमा उपस्थित हुनुपर्छ र जति प्रमाण वादी पक्षले अर्थात् सरकारले कलेक्सन गरेका थियो ती प्रमाण ठिक हुन् कि होइनन् अदालतले परीक्षण गर्छ। त्यसपछि फाइनल फैसलामा जान्छ।
जुन हिसाबले रवि लामिछानेको मुद्दामा उनी यदि पूर्वपक्षमा गयो भने, धरोटीमा छुट्यो भने उनको सांसद पद, सभापति पद के हुन्छ भन्ने पनि चासो छ। यो चाहिँ कसरी बढ्छ यो प्रक्रिया चाहिँ? कतिपयले चाहिँ अब उनको सांसद पद, सभापति पद उनी निलम्बन हुन्छन् भनिरहेछन्, त्यस्तो सम्भावना छ?
अब भ्रष्टाचार मुद्दा दर्ता भएको अवस्थामा चाहिँ मुद्दा चल्ने बित्तिकै निलम्बन हुन्छन्।
यो सम्पत्ति शुद्धिकरणमा पनि त्यस्तो हुन्छ,
अब सम्पत्ति शुद्धिकरणमा चाहिँ त्यस्तो छैन, सङ्गठित अपराधमा पनि त्यस्तो छैन र सहकारी ठगीमा पनि त्यस्तो छैन।
सङ्गठित अपराधमा
उनी अनुसन्धानका लागि थुनामा परे, पूर्वपक्षका लागि थुनामा परे भने उनको संसद पद सस्पेन्ड हुन्छ, निलम्बन हुन्छ।
निलम्बन, सभापति पद
अब सभापति त अब त्यो त यहाँ त्यो कानुनले समाउँदैन। सभापतिमा त जति बढी अपराध गरो त्यति बढी पार्टीको सभापतिलाई त्यस्तो
उनी यदि पूर्वपक्षमा हिरासतमै रह्यो भने हिरासतभित्रबाट पनि पार्टी चलाउन सक्छ।
पार्टी चलाउन सक्छ किन नसक्ने। अब पार्टीमा यो कानुन लाग्दैन, तर राज्यको राष्ट्रसेवकको जुन जवाबदेहीको पद छ त्यसको लागि चाहिँ थुनामा बसे भने निलम्बन, तारिकमा बसे भने चाहिँ धरोटीमा बसे भने अनि अदालतमा महिना महिना दिन हाजिर हुने, संसदमा आफ्नो काम कारबाही गर्न पाउँछन् यिनले।
रवि लामिछानेको अहिलेसम्म विभिन्न प्रमाणहरू जुन भनेर बाहिरिए नि, यतिका आधारमा रवि लामिछानेलाई धरौटीमा छुट्न सक्ने, सामान्य तारिकमा छुट्न सक्ने या पूर्वपक्षमा जान सक्ने के सम्भावना बढी देखिन्छ?
अब जति सञ्चार माध्यममा आएको समाचार छ र आज दर्ता होला, अब भोलि भन्न सकिएला, तर अहिलेसम्म सञ्चार माध्यममा आएको प्रमाण हेर्दा यति बढी मान्छेलाई ठगिएको छ, पैसा निस्केको छ। पैसा निस्केको अवस्थाको कारणले र सहकारी पीडित पनि त्यहाँ उपस्थित भएको कारणले यस्ता सहकारी पीडितलाई अरू अरू अदालतमा चलेका मुद्दा, हामी त धेरै मुद्दामा संलग्न छौँ, त्यस्ता मुद्दामा चाहिँ अदालतले थुनामा राख्ने गरेको छ। उनीहरूको तर्क के हो भने यत्रा मान्छेलाई ठग्ने भनेर अरू धेरै जति सहकारीका मुद्दाहरू छन् जस्तो भन्नुहोस् न धनरा इच्छाबहादुर तामाङ, अरू अरू थुप्रो सहकारी यस्ता छन्। उही भन्नुहोस् न बागलुङको के नेपाली, तिनीहरूलाई जम्मैलाई अहिले थुनामा राख्ने अदालतको ट्रेन्ड देखिन्छ। तर एउटा चाहिँ कस्तो भयो भने हिजो गृहमन्त्री उनी भएका बेला यो पोखराको जुन सूर्य दर्शन सहकारीको मुद्दा चल्यो, मुद्दा चल्दा आफूलाई पनि बचाएको रहेछ, जीबी राईलाई पनि बचाएको रहेछ उनको शक्तिको प्रयोग गरेर। अहिले ती जीबी राईलाई पूरक अभियोग पत्र सरकारले अथवा सरकारी वकिलले दर्ता गर्यो। त्यसले के देखिन्छ भने योभन्दा अगाडि रवि लामिछानेको पदको कारणले अनुसन्धान अधिकारी प्रभावित भएका, अहिले उनी थुनामा गएपछि चाहिँ ती जीबी राईलाई सहितलाई पूरक प्रतिवेदन दिएको कारणले पदमा बस्ने मान्छेले मुद्दामा असर पार्दा रहेछन् भन्ने कुरो चाहिँ यो घटनाक्रमले देखिन्छ।
रवि लामिछानेको एउटा तस्बिर, सुतिरहेको तस्बिर पनि सार्वजनिक भयो। यसलाई कतिपयले विभिन्न कोणबाट टिका टिप्पणी पनि भयो, कतिपय चाहिँ यो सुविधा दिएर राखेको रहेछ, यदि त आम जनतालाई यति नै सुविधा छ भन्ने प्रश्न पनि भयो। रञ्जिता श्रेष्ठले त मेरो श्रीमानमाथि साँच्ची नै अन्याय भएर रहेछ भनेर स्ट्याटस लेखिन्। कतिपयले उनको ज्यानमाथि पनि खतरा छ है, यसरी फोटो कसलाई पठाउनलाई सार्वजनिक गरे आओ भन्ने प्रश्न पनि उठे। यसलाई चाहिँ कसरी हेर्नुभयो?
अब त्यो फोटो हेर्दाखेरि मतलब स्टार होटेलको सुविधा त्यहाँ देखिन्छ।
ए स्टार होटेलकै छ सुविधा?
छ, ओढ्ने ओछ्याउने, त्यहाँ चाहिँ तपाईँको ठुलो खाट, चप्पल अनि खाटको माथि डायरी, ती जम्मै कुरो देखिन्छन्। सरकारले थुनुवालाई सुविधा दिनु हुँदैन भन्ने पक्षमा म छैन। रवि लामिछानेलाई जे जे सुविधा उपलब्ध गराएको छ, अनुसन्धानमा भएका तमाम नेपाली नागरिकलाई त्यो सुविधा उपलब्ध गराउनुपर्छ। विदेशमा त अर्को जापानतिर, अमेरिकातिर जेल पनि 5 स्टार जस्ता हुन्छन् अरे, त्यहाँ त्यो देशका नागरिकलाई अब त्यो सुविधा राज्यले दिन्छ। तर एक खालको नागरिक चाहिँ हतकडी लाएर हिँड्नुपर्ने, अभियुक्तको ज्याकेट पनि बोक्नुपर्ने र काला तपाईँको चाहिँ छिडी कोठामा सुत्नुपर्ने र एक खालका अभियुक्तलाई चाहिँ बकाइदा साथ एकदम उच्च सम्मानका साथ राख्ने, यो चाहिँ के हो भने अलिकति फरक समानता भएन कि अरू अभियुक्त र रवि लामिछानेमा खासै फरक छैन। यही भन्नुहोस् न, तपाईँको भुटानी शरणार्थी काण्डमा फँसेका टोपबहादुर रायमाझी, बालकृष्ण खाँड लगायत अदालतमा आउँदा राज्य जितेर आए जस्तो बहादुरी गरेर हात हल्लाउँदै अदालतमा प्रवेश गरेको देखिन्छ। हेर्नुहोस् है, त्यहाँ हतकडी लगाइदिएको भए, त्यो अभियुक्तको ज्याकेट राखिदिएको भए, त्यो चाहिँ बहादुरी गरे, यो हाम्रो त यो बहादुरी हो भनेर हात हल्लाउँदै हिँड्न पाउने थिएनन्। त्यसैले अभियुक्त सानो होस् अथवा ठुलो होस्, तिनीहरूको बिचमा एउटै किसिमको व्यवहार हुनुपर्छ। तर अहिले यो देशमा दुई खालका मानिसहरू देखिए। एउटा राजनीति पार्टीका मान्छे चाहिँ श्री तिनको हैसियतमा तिनीहरूलाई मुद्दा पनि लाग्दैन। एक खालका आम जनता जो चाहिँ अँध्यारो छेडीमा त्यहाँ तुरुङमा हालेर पनि तपाईँको प्रहरीले थुन्छ, एउटा सुकुल पनि ओछ्याउन दिँदैन। उनलाई त बकाइदा त्यति राम्रो तपाईँको ओढ्ने ओछ्याउने र चिसोमा बचाउने टोपी पनि लगाएको देखिन्छ। त्यो राम्रो हो, तर त्यो सुविधा राज्यले जम्मैलाई दिनुपर्छ। अब जहाँसम्म फोटो, अब फोटै सार्वजनिक हुँदाखेरि ठुलै चाहिँ तपाईँको उथलपुथलै भयो भन्न म सक्दिनँ। यसले एउटा चर्चा के गरायो भने यी दुई श्रेणीका अभियुक्त हुँदा रहेछन्। एक श्रेणीका अभियुक्तलाई चाहिँ पुलिसले पनि मालिक मान्दो रहेछ भनेर एउटा यो चर्चा चाहिँ समान हुनुपर्छ है अभियुक्तलाई भन्ने चर्चा निकालो। अब बाँकी प्रहरीको अब त्यही के निकोलस, डाक्टर निकोलस के भुसाल, उनले भन्दा त मैले उसको सिसी क्यामेरा फुटेजबाट खिचेँ भने अब त्यो कोठामा कसले जान दियो दिएन र प्रहरीको सुरक्षामा चाहिँ तलमाथि परो। अब यसले एकदम
जुन हिसाबले पछिल्लो समय रवि लामिछानेको मानवाधिकार हनन भयो भन्ने प्रहरीमाथि प्रहरीले ज्याजती गर्यो, हतियार लिएर उसलाई ततर मम गर्यो रविलाई भन्ने जुन प्रश्न उठिरहेको थियो नि, त्यही भएर आँखा चिम्ले जस्तो गरेर प्रहरीले नै खिच्न सहयोग गरेर त्यो फोटो सार्वजनिक गर्नलाई भूमिका खेले जस्तो पनि देखिँदैन।
त्यो पनि हुनसक्छ। हामीहरूले त एकदम चाहिँ एकदम एकदम श्रीदिन जस्तो एकदम ठुलो सम्मान दिएर 5 स्टारको सुविधा दिएर हनन गरेका छैनौँ भनेर प्रहरीले आफैले त्यो फोटो लिक गराएको पनि हुनसक्छ।
प्रहरीमाथि धेरै प्रश्न उठाएको थियो नि त, हामीले मानव अधिकार हनन गरेका छैनौँ है रविको भनेर देखाउनलाई।
अब केही मान्छेहरूले त्यतिखेर बोले, तर अहिले त्यो कुरो बिक्न छोडेका कारणले चटक्कै रवि लामिछानेको मानव अधिकार हनन, अनि ती सहकारी पीडितको चाहिँ मानव अधिकार छ कि छैन त? जसले साग बेचे, कुखुरा बेचे, खसी बेचेर आफ्नो जिन्दगीको उत्तरार्धमा दुई पैसा होला औषधि खान पाउला भनेर राखेको पैसा यस्ता जनताले भोट हालेका जनप्रतिनिधिले खाइदिए। त्यसैले मानव अधिकार जम्मैको बराबर हुनुपर्छ। केही मान्छेको चाहिँ मानव अधिकारका कुरा गर्ने, अनि ती तमाम अहिले तपाईँको देशभरिमा प्रहरीको अनुसन्धानमा भएका लाख हजारौँको सङ्ख्यामा मान्छे होलान्, तिनीहरूको मानव अधिकारको कसैले प्रश्न उठाउने कि नउठाउने? त्यही रवि लामिछाने सरहको सुविधा तिनले पाउँछन् कि पाउँदैनन्? हो, त्यो चाहिँ मानवाधिकारको प्रश्न हो। अब केही मानवाधिकार चाहिँ बाबुराम भट्टराई लगायतका मान्छे गए, यसले गर्दाखेरि अपराधमा राजनीतिकरण गर्न खोजेको केही कुरो देखिन्छ। यी बाबुराम भने त विदेशीका इच्छामा जुन चल्ने मान्छे हुन्, अब गए भने केही पूर्व प्रधान न्यायाधीशले पनि भने, तर जनताको विरोध आएको कारणले भयो भन्नुभयो।
सुशीला कार्कीले पनि अन्याय भयो जो पूर्व प्रधान न्यायाधीश
अन्याय त अब नेतालाई थुन्नै हुँदैन भन्ने, यत्रो भोट ल्याएर जितेको मान्छे रवि लामिछाने भनेर प्रचण्डले भने यो देशमा मान्छे मार्न पाइन्छ, हाइज्याक गर्न पाइन्छ, सरकारी सम्पत्ति हिनामिना गर्न पाइन्छ,
त्यो त सबैभन्दा धेरै मत त रेशम चौधरीले पनि ल्याएको थिए, त्यसका बावजुद पनि उनले त कारवाही भोग्न पर्यो।
ल्याएको थियो त
यो जातीय हिसाबमा पनि त्यो छ अझै पनि,
कारबाही भोग्नु पर्यो। जातीय त त्यस्तो त लाग्दैन मलाई।
किनकि उनी थारू समुदायको भएर र यता रविहरू यिनीहरू बाहुन भएर त्यो पनि छ
अब रवि लामिछाने चाहिँ गृहमन्त्री होइन, होइन त्यस्तो होइन, त्यस्तो चाहिँ मलाई लाग्दैन। प्रहरीले आफ्नो हाकिम भएको कारणले केही रवि लामिछानेलाई उप प्रधानमन्त्री तथा गृहमन्त्री अनि हाकिमलाई अलिकति केही सुविधा दिएको, कानुन त हाकिमलाई सुविधा दिने छैन।
गृह भएको कारणले।
हिजो डिबी लामा प्रहरीका आइजिपी थिए, पछि प्रहरीले अनुसन्धान गर्दा तिनलाई खोरैमा राख्यो। त्यो चाहिँ छुट्टै कोठा अनि त्यसमा छुट्टै उड्ने ओछ्याउने त्यस्तो सुविधा हिजो चाहिँ उपलब्ध थिएन। ठुला मान्छे भनेको हिजो डिबी लामा परेका थिए, पछि 46 सालको परिवर्तन पछाडि मुद्दा फिर्ता गरेर नेपाली काङ्ग्रेसले उनलाई मन्त्री पनि बनायो। त्यो त निस्केपछि व्यापक रूपमा चर्चा होला। त्यसैले अब मानवाधिकार मैले हनन भए मैले चाहिँ देखिनँ। अब अरूले के उद्देश्यका लागि देखे त्यो त देख्नेले भन्ने कुरा हो।
माओवादीले जुन हिसाबले रासोपा विशेष गरी रवि लामिछानेलाई जुन हिसाबले बोकिरहेछ नि, यसलाई चाहिँ कसरी हेर्नुभयो?
अब उनको यो सत्ता स्वार्थ हो।
माओवादीका नेताहरूले त आफ्ना नेताहरूलाई जसरी डिफेन्स गरिरहेछन्, रविमाथि राजनीतिक प्रतिशोध भयो भनिरहेछन्।
अब त्यो चाहिँ कस्तो हो भने अब उनीहरूको आफ्नो एजेन्डा सिद्धियो, माओका कुरा सिद्धिए। अब उनीहरूको पनि तर्क होला, हाम्रो नेताले 17,000 मार्दा त जेल गएको छैन, रवि लामिछानेले अलिअलि सहकारीको पैसा खाँदा किन थुनेको, त्यो तर्क हुनसक्छ। अब गिरिबन्धु खाँदा केपी शर्मा ओलीलाई केही भएन, रविलाई किन थुनेको, एक किसिमबाट हेर्दा त्यो तर्क सही पनि लाग्न सक्छ। तर कानुनी रूपमा हेर्दा भोलि केपी शर्मा ओली प्रधानमन्त्रीबाट हटेपछि अथवा यो व्यवस्था गएपछि यी जम्मै नेताले गरेको भ्रष्टाचार त छानबिन हुनुपर्छ नि। र फलानालाई भएन त्यो कारणले फलानालाई पनि मुक्त गर्दै भन्ने त मिल्दैन। एक दिन होला, हामी अपेक्षा गरौँ न, हदम्याद छैन, जहिले पनि मुद्दा चलाउन पाइन्छ। अहिले चाहिँ राज्य शक्तिको आडको कारणले जोगिएका छन्।
जुन हिसाबले रासोपाका नेता कार्यकर्ताहरूले रवि लामिछानेमाथि छानबिन हुँदै गर्दा त्यस्तै प्रकृतिको धनराज गुरुङ कङ्ग्रेसका उपसभापति, ऋषिकेश पोखरेल जो एमालेका नेता, एमाले कङ्ग्रेसका नेताहरूलाई पनि एक किसिमले अनुसन्धानको दायरामा तान्न पर्यो भन्ने प्रश्न उठिरहेको छ नि, यो चाहिँ कतिको जायज?
हो, यो चाहिँ सही कुरो हो।
लीला बल्लभ अधिकारीलाई मुद्दै चलाउन नपर्ने,
लीला बल्लभलाई, त्यसपछि ऋषिकेशलाई, धनराज गुरुङलाई, गिरिबन्धु माङ, यो सही हो।
रासोपाको यो माग चाहिँ सही हो।
अहिले पुष्पकमल भन्दै थिए मैले गिरिबन्धुमा अनुसन्धान गर्न आँटेको, मेरो सत्तै हटाइदिए भने। अब त्यो प्रश्न उठाएको भए चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत यति तल झर्दैन थियो। जम्मै कानुनको अन्तर्गतमा छन्, अपराध कसैले पनि गर्न पाउँदैन रविले गरेका हुन् भने पनि उनलाई कारबाही हुनुपर्छ, तर फलाना फलानालाई पनि हुनुपर्छ भनेर सडकमा आएका भए चाहिँ जनताको समर्थन हुन्थ्यो। अब उनले आफ्नै नेतालाई छुटाउने मात्रै काम गरेका कारणले अहिले अलिकति उहाँहरूको अलिकति खस्केको जनताको नजरमा केही कुरो देखिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले एक दुई दिन अगाडिको कार्यक्रममा मात्रै पनि प्रचण्ड र रवि सरकार भन्नुभएको छ उहाँले सङ्केतै गरेर। त्यो सरकारले पनि विभिन्न काण्डहरू गर्न खोज्यो, जे उनले राजालाई पनि सङ्केत गरिरहेछन्, शाही आयोग भन्ने एउटा बनाएर छुट्टै अख्तियार पनि होइन अर्कै आयोग बनाएर प्रधानमन्त्री हुँदै शेरबहादुर देउवालाई चाहिँ जेल हाल्न खोजेको हालेको, त्यस्तै गर्न खोजेको थिए उटपट्याङ उटपट्याङ भनेर सङ्केत गर्न खोजे।
त्यो चाहिँ कस्तो हो भने शाही आयोग विघटन नबनेर चाहिँ मेलम्ची खानेपानीमा भ्रष्टाचार भएको कुरो छानबिन भएको भए अहिलेको जुन मेलम्ची आयोजनाको दुर्दशा हुँदैन थियो।
यसलाई चाहिँ कसरी हेर्नु?
त्यो जम्मै त्यो भ्रष्टाचारले नै सिद्धियाएको आयोजना हो।
तर त्यो त अदालतले खारिज गरिदियो।
अदालत खारिज गर्यो त लोकतन्त्रका नाममा खारिज गरौँ। हामीहरूले यो देशमा दुर्भाग्य कस्तो छ भने अपराधीलाई हामी सत्तामा पठाउँछौँ।
यो हिसाबले चाहिँ अदालत पनि देशको हितमा छैन भनेर छैन।
त्यो त्यतिखेर एउटा पश्चिमा इन्डो पश्चिमाको एउटा वेब थियो। 58 सालमा राजाले सत्ता लिए, जम्मै भ्रष्टाचारी जति एक भए। अनि त्यहाँबाट अब कसैको विदेशी प्रभावले भनेर त्यो उ गरियो, त्यतिखेर चाहिँ अदालतले खारिज गर्यो। त्यसपछि फेरि अख्तियारले हेऱ्यो त हेरेन नि, शाही आयोग त जरुरी रहेछ नि त, ठुल्ठुला नेतालाई चाहिँ केही पनि नहुने, साना मान्छेलाई मात्रै कानुन लाग्ने। अब त्यतिखेर भ्रष्टाचार नियन्त्रण गर्न हामीहरूले शाही आयोग विघटन नभएको भए, राजाको सत्ता नगएको भए धेरै भ्रष्टाचारी अहिले जेलमा हुन्थे। अहिले पनि जनताले के खोजिरहेका छन् भने तमाम भ्रष्टाचारी चाहिँ जेलमा हुनुपर्छ, यी त देशमारा हुन्, बरु ज्यानमारालाई छोडेर त्यो ठाउँमा देशमारा राख्नुपर्छ भन्ने आम धारणा छ। तर अब त्यो धारणा सडकमा आउँछ कि आउँदैन, तर अहिले जुन उठिराखेको छ अब शाही आयोगको कुरो अब उनीहरूले गरे, अब भ्रष्टाचारीलाई जुन आयोगले भए पनि भ्रष्टाचार हो कि होइन त्यति हेऱ्यो भने आखिर मुद्दा त भोलि अदालतमै जान्छ। त्यसैले गरिदिनु पर्नेमा अब केपी शर्मा ओली, प्रचण्ड, रविको यी प्रकार यी कहिले यी बाउछोरा जस्ता हुन्छन्, कहिलेकाहीँ जार जस्ता हुन्छन्। अब यिनीहरूको पनि यो रूप हेरि बुझि नसक्नु रूप छ। हिजो बार्दलीमा लगेर प्रधानमन्त्री नियुक्ति गरिदिने केपी शर्मा ओलीले नै हो। अब त्यही केपी शर्मा ओलीलाई प्रचण्डले यति कटु आलोचना गर्छन्, भोलि कुन दिन फेरि अँगालो मिलाउँछन् केही थाहै छैन। यो हामीहरूलाई त उही नाटक मात्रै, यो नाटक मञ्चन हो। त्यसैले अब यो चाहिँ जनताले कसरी लिन्छन्, अब जनताले आवाज उठाए यसको हिसाब होला, नभए हुँदैन।
आरजु देउवा युरोपबाटै भारतमा गए, प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण तालिका मिलाउन, भ्रमण मिलाउन उनले भूमिका खेल्छिन् भनेर यहाँ ठुलो हल्लाखल्ला थियो। उनलाई त व्यवस्था गरे जस्तो देखियो भारत सरकारले, यसलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको इन्डो पश्चिमाको जोइन्ट भेन्चरको यो नेपालको व्यवस्था इन्डियाले गलत भएछ कि नेपालमा युरोपमा छोडिदिँदाखेरि भारतलाई नै असर गर्दो रहेछ, भारतकै सुरक्षामा असर गर्दो रहेछ, भोलि भारतै टुक्रिने हो कि भन्ने चिन्ता भारतमा पनि व्यक्त भएको देखिन्छ। यो चिन्ता चीनमा पनि छ र चीन र भारतलाई लडाएर पश्चिमाहरूले भारत मार्फत नेपालमा आउने, यहाँबाट चीनलाई र भारतलाई दुइटैलाई ठेगान लाउने योजना उनीहरूको हो। तर त्यो योजनामा चाहिँ अहिले चीन र भारत ए यो त हाम्रा अरूका कारणले पो हामी त भिडिराखेका छौँ भनेर उनीहरूका धेरै विवाद समाधान गर्न थालिराखेका छन्। त्यसैले मैले अन्तर्राष्ट्रिय जगतमा विशेष गरी भारतमा र चीनमा, यहाँ नेपालमा यो पश्चिमा गतिविधिको कारणले भारतको सुरक्षामा पनि असर पर्यो, चीनको सुरक्षामा पनि असर पर्यो भनेर केही रिथिङ्क हुँदैछ, केही नयाँ नीति पास हुँदैछ भन्ने पनि म सुन्दैछु। अब कसरी अगाडि बढ्छ र यो अहिले चाहिँ परराष्ट्र मन्त्री आज देउबा राणालाई भेट नगरेको कारण पनि त्यही कारण होला। प्रधानमन्त्रीलाई भारतले भ्रमण नगराएको पनि त्यही कारण होला। त्यसैले भारत आफ्नो पोलिसीमा अलिकति केही परिवर्तन गर्ने, नेपालबाट आफूलाई थ्रेट भएको भन्ने कुरो केही उनले केही छलफलमा छ भन्ने म सुन्छु। अब त्यसपछि मात्रै भन्न सक्छु। अब प्रधानमन्त्री त्यत्रो चाहिँ परराष्ट्र मन्त्रीलाई अब भारतका नेताले मतलब गर्न छोडे भनेको अर्थ यो व्यवस्थामा मतलब गर्न छोडेको हो नि त।
कतिपयले चाहिँ बोलाउँदै नबोलाएका पाहुना गएको भएर त्यस्तो अवस्था आएको विश्लेषण।
हुनसक्छ, हुनसक्छ, त्यो त हुनसक्छ। उनी अनावश्यक अर्को कार्यक्रममा गइन्, गत 20 दिनदेखि उनी विदेशमै छन्, नेपालीका टाउकामा ऋण काटेको पैसा फुकिराखेकी छन्। अब फेरि 6 गते आउने भन्ने सुनेको, आज 7 गते भइसक्यो, आएकी छैनन्। अब त्यहाँ धरना पनि छ भन्ने सुन्छु। प्रधानमन्त्री मोदीको दर्शन नगरी म नेपाल फिर्किन्न। अब शक्तिको स्रोत त नेपालमा यो 12 बुँदेले भारतै बनायो। संविधानमा जति पनि सार्वभौम सत्ता सम्पन्न मुलुक लेखे पनि व्यवहारमा त होइन रहेछ। अब यो कुरो जनताले बुझ्ने, हेर्नुहोस् है, जनताले बुझे केही होला। अब जनता यसैमा गौरवान्वित छ भने त के भन्न सक्छ र हामी पनि।
लगभग 35 दिनको हिरासत बसाएपछि दुर्गा बसाइँ छुटे सर्वोच्च अदालतबाट। यो विषय प्रकरणलाई कसरी हेर्नुहुन्छ? कम्बोडियाको प्रकरणबाट जुन उनी थुनामा पुगे, यी प्रक्रियाहरू जुन अगाडि बढे र आजको दिनसम्म हेर्दा
अब यो कम्बोडियामा त 40 कि 50 हजारमा अदालतले उनलाई धरोटीमा छोडो, राष्ट्र नै उल्टाइदिए भन्थे। अदालतले सामान्य मुद्दा हो यो भनेर उनलाई धरोटीमा छोडो। त्यसपछि राष्ट्र ब्याङ्कलाई धम्काएको, ब्याङ्कलाई धम्काएको भन्ने अर्को मुद्दा खडा गरियो। उनी मङ्सिर 27 गते त्यो जुन कम्बोडियावाला कुरोबाट छुटे, 14 गते नै पक्राउ पुर्जी जारी गरिराखेका रहेछ। त्यहाँ अनुसन्धानको मिसी हेर्दाखेरि 14 देखि 27सम्म अनुसन्धानको कुनै काम नभएको, अदालतले छोडिदिएपछि मात्रै यो चाहिँ मङ्सिर 14 गतेको पक्राउ पुर्जी देखाएर उनलाई पुनः थुनामा राख्ने एउटा प्रवृत्त धारणा लिएर यो काम गरेको देखियो। र कानुनको रित पुर्याउनु पर्ने, अदालतले थुनामा राख्दा पर्चा खडा गर्नुपर्ने, त्यो पनि पर्चा खडा नगरेका कारणले यो मुद्दामा थुनैमा राखेर अनुसन्धान गर्नुपर्ने प्रयोजन छैन। कुनै कानुन उल्लङ्घन गरेका छ भने तारिकमै राखेर पनि अनुसन्धान गर। र यो मुद्दाको उनी छुटेपछि मुद्दै क्लोज भएको होइन। अब उनलाई तारिकमा राखेर प्रहरीले अनुसन्धान गर्छ। अनुसन्धान गर्दा प्रमाण भेटो त्यत्रा ठुला कुरा रहेछन्, मुद्दा चलाउला। होइन रिसरागका कारणले नाति र हजुरबाउको झगडा कारणले मात्रै थुनामा राख्ने उद्देश्य भएको भए फेरि मुद्दा चल्दैन। त्यसैले अदालतले पनि एउटा राजनीतिक प्रतिशोधका कारणले आफू उपरको कटु आलोचकलाई दुःख दिनका लागि यो काम गरिएको महसुस गरेर अनुसन्धान थुनामा राखेर गर्नु पर्दैन, बाहिरै राखेर अनुसन्धान गर्नु पर्यो भन्ने जुन फैसला गरो, त्यो धेरै मुद्दामा यो राम्रो कुरो छ। अनुसन्धान भन्दै थुनामा राख्ने र मान्छेलाई दुःख दिने मुद्दा चाहिँ काम नकाजको मुद्दा दर्ता गर्ने, ठहर्ने मुद्दा नहाल्ने भनेर अदालतले उनलाई पूर्ण रूपमा उन्मुक्ति दिएको पनि होइन, खालि थुनामा बस्नु नपर्ने, प्रहरीले थुना बाहिरै राखेर पनि अनुसन्धान गर्न पाउने भन्ने मात्रै अदालतको फैसला हो।
प्रधानमन्त्री केपी ओली जहाँ गयो त्यहीँ विरोधका स्वरहरू सुनिन्छ देश विदेशमा। हिजो एनपिएलको फाइनल, त्यसमा चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्ड गए। योभन्दा अगाडि पनि टुडी खेलका विभिन्न कार्यक्रमहरूमा जाँदै गर्दा प्रधानमन्त्रीको आलोचना हुन्थ्यो। कतिपयले चाहिँ आलोचना छल्नलाई उनी हेटौडाको एउटा जेसिसको कार्यक्रममा गए पनि भन्छन्। प्रधानमन्त्री केपी ओली जो क्राउडसँग युवासँग नजिक हुन खोज्छन्, उनीहरूले यो कार्यक्रम छले जस्तो देखिन्छ। यसलाई कसरी हेर्नु?
त्यो चाहिँ अब हुनसक्छ। अब यिनी पहिले चाहिँ एकचोटि गएका थिए, त्यसमा अब लखेटी खाए।
फाइनलको एनपिएल राष्ट्रको एउटा गौरवको विषयमा प्रधानमन्त्रीको सहभागिता नहुनु
अब त्यो चाहिँ उनले अब उनले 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 म बुझ्ने यो कुरो। अब हामी तपाईँले सामान्य हामीले आम जनताले बुझ्दाखेरि चाहिँ उनले छलेको देखिन्छ।
महसुस गरिसक्यो केपी ओलीले पनि म माथि विरोध हुन्छ भनेको।
जस्तो अस्ति अमेरिकाको सहायक विदेश मन्त्री के लु भन्ने आयो, त्यो लुबरलाई भेट्न नचाहेर परराष्ट्र मन्त्री पहिले नै विदेश हिँडिदिनु भयो, प्रधानमन्त्री अनावश्यक त्यो सामान्य कार्यक्रममा झापातिर लाग्नुभयो। यो अहिले पनि छलेकै हुनसक्छ। आखिर त्यहाँ त फेरि जनताले त लगेट्दै त्यो रङ्गशालाको त्यस्तो हालत खराब छ। अब त्यसैले छलेको अर्थ त्यही लाग्छ। अब हो होइन, अब जेसिसको कार्यक्रममा चाहिँ जाने, यस्तो राष्ट्रिय महत्त्वको चाहिँ तपाईँको युवाको कार्यक्रममा नजानुको अर्थ छल्न खोजेको जस्तो देखिन्छ। अब
एमाले कङ्ग्रेसका नेताहरूलाई पनि त्यो महसुस भइसकेको छ, जनताहरू हामीप्रति आक्रोशित छन्।
त्यो त छ त। अस्ति झापामा सेना लाउनु पर्यो अरे केपी शर्मा ओलीको विरोधमा, त्यो महसुस त उनीहरूलाई पनि छ नि, छल्दैछन् यिनीहरू। आखिर भित्र एक्लै बस्दाखेरि त ए हामीले यसो यसो भनेको थियौँ, यसो यसो गरेर परिवर्तन गऱ्यौँ, यसो यसो भनेर जनतालाई गणतन्त्र ल्यायौँ। अहिले त गणतन्त्रको फल त हामीहरूले मात्रै खायौँ, जनताले त पाएन। अब फल नपाएको जनताले नेताले बोलेका कुरा खोइ तिमीहरूले गरेका भनेर भन्छ भन्ने कुरो चाहिँ यिनीहरूलाई पनि महसुस भएर त्यत्रो भन्नुहोस् न बाढी पीडित आयो, प्रधानमन्त्री कुनै ठाउँमा जान सक्नु भएन। उहाँको गृहमन्त्री जानुभयो सिन्धुलीमा, गृहमन्त्रीलाई पनि खुरकोटबाट लगाइदिए। अब जनतामा अलिकति जागरुकता, अब जस्तो आए पनि त्यस्ता नेतालाई चाहिँ स्वागत गर्ने होइन, विरोध पनि गर्नुपर्छ भन्ने भावना जागेको कारणले र त्यहाँ पनि विरोध हुन्छ भन्ने थाहा पाएरै केपी शर्मा ओली प्रधानमन्त्री चाहिँ जुन हेटौँडातिर लाग्नुभयो, सामान्य कार्यक्रम, फेरि ठुलो कार्यक्रम पनि होइन, र फेरि प्रधानमन्त्री जस्तो पदवाला मान्छे यो सामान्य झिना मसिना यी उद्घाटन, शिलान्यास, भाषण, जेसिसका कार्यक्रम, यहाँ नीति नियम बनाउने हो, पोलिसी बनाउने हो, कहाँ बिग्रेको छ त्यहाँ बनाउने हो भन्नुपर्ने ठाउँमा खालि भाषण मात्रै गरेर हिँडेर यो देशको सबभन्दा ठुलो समस्या भाषण हो।
जेसिसका कार्यक्रम
भाषण गरेपछि जम्मै थोक भइहाल्ने, भाषणले केही हुँदैन। प्रधानमन्त्री त 7 दिनको एक दिन मात्रै बाहिर जानुपर्छ, उनले त टोटल नीति हेर्नुपर्छ, के परिवर्तन गर्नुपर्छ, किन यो अवस्था आयो, के सुधार गर्ने भनेर विज्ञ राखेर छलफल गर्नुपर्ने ठाउँमा जेसिस जाने, कता जाने कता जाने, यसले चाहिँ ठुलो उपलब्धि दिँदैन।
जनता सडकमा आउन सक्ने सम्भावना कति देखिन्छ?
अब यो माघको अन्तिम फागुन लागेपछि त सडक नआए त विकल्पै छैन। सडक नआउने हो भने देश रहँदैन, अनि देश नरहने, भोलि यो देश सिक्किम हुने, अफगानिस्तान हुने, युवालाई एउटा रोजगार छैन, सब विदेशै जानुपर्ने, बुद्धो करकारखाना बेचेर खाने, गफ बाहेक केही पनि नगर्ने, भाषण बाहेक केही नगर्ने, हिजो के भनेको थियो त्यो पनि नहेर्ने, उहाँहरूले जनतालाई मूर्ख बनाउनु हुँदैछ। जनताको पनि स्मरण शक्ति हुन्छ, हिजो के भने त्यसको पनि हिसाब खोज्छन् भन्ने महसुस गर्नुपर्नेमा नेताले बोलिदिने मात्रै काम गरेका कारणले यो व्यवस्थामा यो सङ्कट आएको। आन्दोलन नगरिकन यो देश बच्दैन। अहिले चाहिँ जाडो छ, आन्दोलन हुँदैन। अब माघको अन्तिम र फागुनको सुरुवातबाट आन्दोलन कसैले न कसैले आन्दोलन गर्नै पर्छ र आन्दोलन गर्नुपर्छ।
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद।